सम्पूर्णमा नमस्कार। आज मैले आधार चाका कस्तो घारमा दिनुपर्दछ र कसरी दिनुपर्दछ भन्ने कुरामा हजुरहरूलाई जानकारी दिन गइरहेको छु। कृपया हेरेर प्रतिक्रिया पनि दिनुहोला। यो सबैभन्दा पहिला यो दुईवटा छेउको फ्रेम, खाली फ्रेम चाहिँ निकाल्ने र त्यसभित्रको चाहिँ चाका निकाल्ने। निकालिसकेपछि ब्रुड र बच्चा अन्डाहरू छ कि छैन राम्रोसँग हेर्नुपर्दछ। त्यो भएको खण्डमा सबै फ्रेममा त्यो भएको खण्डमा दिन सकिन्छ र यसलाई अहिले राम्रोसँगले ब्रुड अन्डा भएको देख्न सक्नुहुन्छ। र यसलाई कसरी दिने भन्दाखेरि त्यो दुईटा फ्रेमको बिचमा राख्नुपर्दछ। बिचमा राखिसकेपछि यो लगभग 6 फ्रेम मौरी छ यसमा। त्यसलाई फेरि पनि अर्को चाका फेरि हेर्नुपर्दछ। त्यो हेरिसकेपछि त्यसमा पनि ब्रुड बच्चाहरू सबै सम्पूर्ण छ भनेदेखि मात्र आधार चाका दिनुपर्दछ। यसमा भएको जस्तो देखियो, यो सबै राम्रोसँग हेर्दैछु मैले। त्यस कारणले यसमा अहिले दुईवटा आधार चाका दिन जरुरी देखेँ मैले। दुईवटा आधार चाका दिँदा पनि यो मौरीले उठाउन सक्दछ। र अर्को पनि हेर्दैछु, यसमा धेरै राम्रो छ। यो चाहिँ सर्लकै ब्रुडहरू छ यसमा। अहिले चाहिँ गर्मीको कारणले गर्दा पातलो मौरी देखिए पनि मौरी प्रशस्त रूपमा छ यसमा। प्रशस्त रूपमा भएको घारमा मात्रै आधार चाका दिन सकिन्छ। नभएदेखि मौरीले ढाक्न नसक्ने रहेछ भने आधार चाका दिएर कुनै अर्थ रहँदैन। त्यो हिसाबले पनि हजुरहरूले मौरी प्रशस्त भएको घारमा मात्रै आधार चाका दिनुहोला। यसरी बिचमा दियो भने एकदम चाँडो उठाउने र सक्सेस हुने भएकोले सबै फ्रेमहरू मैले यसरी बिचमै दिने गरेको छु र बिचमै चाहिँ तपाईँको यो आधार चाका पनि बिचमै लगाएर दिन सकियो भने धेरै राम्रो हुन्छ। त्यस कारणले हजुरहरूले पनि यसरी नै बिचमै दिनुहोला। कोही कोही साथीहरूले छेउमा दिने पनि चलन छ, त्यो नगर्नुहोला र यसलाई सबै टाइट गरेर धकेलिदिनु होला सबै फ्रेमहरू। र यसलाई अब चास्नी पानी दिनुपर्ने भएकोले त्यो छेउको खाली फ्रेम चाहिँ निकालेर राख्दा चाहिँ उपयुक्त हुन्छ। यसलाई चास्नी अनिवार्य रूपमा दिनुपर्दछ र यसरी ढक्कन बन्द गर्ने र बेलुका चाहिँ यसलाई चास्नी पानी दिनुपर्दछ। धन्यवाद। नियमित रूपमा महको सेवन गरौँ।